नमस्ते नमस्ते सबैमा नमस्ते। मेरो अघिल्लो भ्लगहरूमा भने जस्तै नेपाल एक धार्मिक तथा प्रकृतिको सौन्दर्यले भरिएको एक स्वर्गीय भूमि हो। नेपाल देशमा विभिन्न ठाउँ, परिवेश, मौसम अनुसार भगवानहरूले मात्र विराजमान गरेको छैन, विभिन्न पशुपन्छीहरूले समेत नेपाललाई रुचाएको छ। त्यसैले त मौसम अनुसार संसारभरिबाट विभिन्न चराचुरुङ्गीहरू नेपालमा शरण लिन आइपुग्छन्। संसारका एक दुर्लभ प्रजातिमा पर्ने जङ्गली भैँसी अर्नाले समेत नेपालमा आफ्नो वासस्थान बनाएको छ। 500 भन्दा बढी जातिका चराचुरुङ्गीहरूले आफ्नो चरण क्षेत्र बनाएको छ। त्यसैले त यसपल्ट हामीले हाम्रो पारिवारिक भ्रमणको क्रममा नेपालको तराई भूभागमा पर्ने 7वटा कोशी नदीहरूको सङ्गम स्थल, पशु पन्छीहरूले समेत अत्यन्तै मन पराएको ठाउँ, प्रकृतिको सौन्दर्यले भरपूर रूपमा भरिएको ठाउँ, नेपालको एक पर्यटकीय स्थल कोशी टापु जाने जमर्को गर्यौं। आउनुस् आजको यस यात्रा हामी सँगै मिलेर गरौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यसपल्ट हामीले हाम्रो पारिवारिक निर्णय अनुसार काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो मार्ग यानि कि काठमाडौँको बल्खु, दक्षिणकाली, हुमाने हुँदै मकवानपुर जिल्लामा प्रवेश गर्दै कुलेखानी, देउराली, भीमफेदी, हेटौँडा बजार हुँदै पूर्व पश्चिम राजमार्गलाई पछ्याउँदै अगाडि बढ्ने निर्णय गर्यौं।
We are at Amlekhganj 3 number bridge. 3 number पुल अमलेखगञ्जको। कस्तो भइरहेछ अहिलेसम्मको यात्रा? रमाइलो भइरहेछ। नयाँ भेडो ढुङ्गिँदैछ। यो माछा चाहिँ कहाँको हो? यो पोखरीको।
अमलेखगञ्जको 3 नम्बर पुलमा मिठो खाना खाएसँगै हाम्रो यात्रा पुनः अगाडि बढेको छ।
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love that lasts. In the past I messed up, gave too much. What is it with time? Why can't we unwind? And all the hurt we deal with, I wanna leave my cares behind. And now the time has passed, I see why we are lonely. Ooh, should've let me speed it up. You could've had more of me. Oh, and now the time has passed, I see why we were lonely. Oh, should've let me speed it up. You could've had more of me. And now the time has passed, I see why we were lonely. Should've let me speed it up. You could've had more of me.
सिन्धुलीबाट आउने चोक चाहिँ यो पर्यो। बर्दिवास।
पूर्व यता लेखिरहेको छ नि।
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real. And I really want us to be real with love, love that lasts. In the past, I messed up, gave too much. What is it with time? Why can't we unwind? And all the hurt we deal with, I wanna leave my cares behind. And now the time has passed, I see why we are lonely. Ooh, should've let me speed it up. You could've had more of me. Oh.
तर अहिले बिहानको करिब 7:30 भइसकेको छ। घाम चाहिँ लागेको छैन, पुरै एकदमै शीत झरिरहेछ, एकदमै एकदमै हुस्सु लागिरहेछ, केही देखिरहेको छैन। यहाँको नजारा यस्तो छ। दाइ हजुरलाई कस्तो लागिरहेछ?
एकदम आउट अफ the world जस्तो।
आउट अफ the world है, छुट्टै संसारमा आए जस्तो फिल भएको छ।
एकदम अर्कै छुट्टै छ यो।
चराहरूको सहर भनेर चिनिने कोशी टापु अर्नाहरूको पनि राजधानी भनेर चिनिन्छ। र यहाँ चाहिँ स्पेसल्ली चरा र अर्नाहरू हेर्नको लागि विशेष पर्यटकहरू आउने गर्छन् यहाँ। त्यस्तो जाडो त होइन, काठमाडौँ जस्तो यस्तो जाडो चाहिँ होइन, तर पनि यो घाम नलागेको कारणले गर्दाखेरि चिसो चिसो मौसम फिल चाहिँ भइरहेछ। खासै यस्तो चिसो चाहिँ होइन है फेरि। ल फोटो सेसन भइरहेको रहेछ। ल गुड मर्निङ तपाईँहरूलाई, दिदीबहिनीलाई गुड मर्निङ। ल
Morning, good morning, good morning.
कस्तो भयो, कस्तो भयो त, कस्तो भइरहेछ?
Excellent, excellent भइरहेछ, आउटस्ट्यान्डिङ।
घाम चाहिँ लागेन, त्यसले चाहिँ अलिकति बोर भइरहेछ, न त अरू त
एकदम रमाइलो भइरहेछ।
आर्टहरू पनि राम्रो राम्रो गरिदिएको रहेछ, पुरै टिपिकल पाराले देखाउन खोजेर।
In the past, I messed up, gave too much. What is it with time? Why can't we unwind? And all the hurt we deal with, I wanna leave my cares behind. And now the time has passed, I see why we are lonely. Ooh, should've let me speed it up. You could've had more of me. Oh, and now the time has passed, I see why we were lonely. Oh, should've let me speed it up. You could've had more of me.
यो गाउँको नाम चाहिँ के हो ठ्याक्कै?
कुसा।
कुसा हो? ए कुसा भन्ने ठाउँ यो। ए
कोशी टप्पु कुसा।
कोशी टापु कुसा होइन? लोकल ठाउँको लोकल चिया खाइदिनु पऱ्यो ल।
Could've had more of me. You say slow down. I don't like to move too fast. It drowns the truth with things.
चराहरूको देशको नामले चिनिने यो ठाउँ चरै चरा मात्र देखिन्छ। 500 प्रजातिभन्दा बेसी चरा पाइन्छ भन्ने सुनिन आएको छ। र स्पेसली यहाँको खासियत भने चरा र अर्ना नै हेर्नको लागि आउने यहाँ मान्छेहरू। चराहरू हामी देखिरहेको छौँ, तर मौसम खुलेको भए अझ राम्रोसँग देखिन्थ्यो। मौसम त्यति राम्रो नखुलेको भएर देख्न सकिरहेको छैन। सायदै हाम्रो क्यामेराले सायदै चरा उडेको कैद गर्न सक्छ, तर आँखाले चाहिँ हामीले मजाले देखिरहेछौँ।
Why can't we unwind?
ल अब चाहिँ अलिकति खुल्ला जस्तो भएको छ, हल्का घाम लाग्ला जस्तो भएको छ। स्टिल हुस्सु त छ तैपनि हल्का खुल्ला जस्तो भएको छ। यो चाहिँ बसेको ठाउँ साह्रै रमणीय छ, साह्रै सुन्दर छ। चारैतिर पोखरी पोखरी माछाहरू पालेको रहेछ, साह्रै आकर्षक ढङ्गले बनाएको छ। भविष्य छ यो ठाउँको। ल अब हामी कोशी टापुतिर लाग्दैछौँ बस्ने ठाउँबाट। ल जाउँ जाउँ ल, जाउँ जाउँ ल, बसौँ ल, बसौँ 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 ल, बसौँ ल। रेडी होइन त हजुरहरू?
रेडी।
रेडी होइन? ल हामी निस्क्यौँ है अब कोशी टापुमा। Let's rock the Koshi टापु है।
You could have had more of me. And now the time has passed. I see why we were lonely. Should've let me speed it up. You could have had more of me. You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real and
मचान रहेछ बनाएको, त्यो मचानबाट हेर्नु के के देखिन्छ।
want us to be
मचानमा आएछौँ।
मचानमा आएर खुसी, ह्याप्पी ह्याप्पी।
that last. In the past I messed up, gave too much. What is it with time? Why can't we unwind? And all the hurt we deal with, I wanna leave my cares behind.
के को बर्खौला हाँसी हो तर यो बाख्रा होइन,
आची हो आची। हेर त पत्ता लगाऊ, चाखेर त्यो हेराल्डोले जस्तो चाख न, हेराल्डोले चाख्छ नि।
अलिक ठुल्ठुलो छ कि यो मृग पनि हुनसक्छ, ठुल्ठुलो छ कि
मृगको होला त।
छ्या।
बर्खौला जस्तो।
Let me speed it up. You could have had more of me. Oh, and now the time has passed. I see why we were lonely.
So this is skull of Arna with horns.
ल हाम्रो दाइले
अर्नाको horn मेरो जिउको दाँजामा यसो कम्पेयर गरौँ कत्रो होला। ए
यो चाहिँ मरिरहेको रहेछ, यहाँ चाहिँ फ्याँकिरहेको छ, त्यही भएर हामीले उठाएर एकचोटि ट्राई गरे हो कति गरौँ हुन्छ भनेर, तर लास्ट हेभी हुँदो रहेछ
गरौँ न सर, यो झन्डै यति उचाल्नलाई कम्तीमा 40 किलो त होला, यो 30 किलो 40 किलो होला।
छ है।
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real. And I really want us to be real with love, love that lasts. In the past I messed up, gave too much. What is it with time? Why?
ल अब खाना खाने टाइममा हामी जङ्गलमा रह्यौँ, त्यही भएर अब सानो एउटा स्मल पिकनिक भनौँ न, dry but small picnic.
यहाँ मचानमा यो dry but small picnic, 3 in 1
3 in 1 coffee,
चाहिँ coffee छ।
coffee, biscuits अनि walnut अनि
homemade 3 in 1 coffee, walnut.
यो त सातो भने होइन भने
होइन, यो
होइन होइन यो कफी हो,
खै बिहान बिहान त मलाई बुढीले सातो हो भनेर भन्ने त।
होममेड।
सातो पनि छ छुट्टै,
सातो पनि छ।
ए
यो चाहिँ कफी हो।
यो चाहिँ मैले एभ्रिडे दुधमा कफीलाई ग्राइन्ड
हजुर,
अनि
गरेर लिएर आएको कि।
ए
म हिँड्दा जहिले नि यसरी बोकेर हिँड्ने।
अहिले हामी चाहिँ कहाँ छौँ भने यो एउटा कति नम्बरको
अच्छा अच्छा, ग्रेट ग्रेट ग्रेट।
बिहान सातो सातो पनि छ।
यहाँ थुप्रै मध्ये एउटा यो मचानमा छौँ, जहाँबाट चाहिँ अर्ना ठ्याक्कै देखिएको छ अगाडि, अर्ना अनि पर नीलगाईहरू निकै बेर हेऱ्यौँ।
गाई चराहरू,
चरा त झन् टन्नै छ त्यहाँ, कमोरेन्टको एक फुल त्यहाँ उसमाथि बसिरहेछ सिमलको बोटमा माथि अनि वरिपरि चाहिँ यो जुन घाँस देखिएको छ तल यो खरखडाइ टन्नै छ।
यस यस यस, हजुर हजुर,
र हामी चाहिँ यहाँ अब ब्रेकफास्ट, सेकेन्ड राउन्ड ब्रेकफास्ट हुँदैछ। बिहान अलिअलि त्यहाँ त खाइएको होइन,
स्याहार निम्ति
ए त्यहाँ त हामीले निम्की ऊ नै खायो भने कचौरी बिर्सिहाल्छ।
कचौरी।
thanks.
You could have had more of me.
यो चाहिँ सिमलको फुल टिप्न लाग्यो, भुइँमा खसे जति है। अचार मिठो हुन्छ, थोट्न पनि भेटिहाल्छ कि तिमीलाई थोट्न सिमल देख्नै हुँदैन। यहाँनिर के आइरहेछ यसरी बगेर फिँज जस्तो। ल कस्तो लागिरहेछ त कोशी टप्पुको भ्रमण
So wonderful, amazing views, wonderful views.
है? यो चाहिँ डुङ्गा पनि रहेछ, अब डुङ्गा चलाउन मिलेन। यहाँ चाहिँ त्यो यता पानी उता भँगालोबाट पानी उता नजाओस् भनेर होला।
लाइफमा एकचोटि घुम्नै पर्ने ठाउँ।
ल सबै आउनु होला है यहाँ कोशी टप्पु, केही छैन नभन्ठानु होला, यहाँनिर धेरै कुरा छ। चरा त 500 भन्दा बढी थरीका, बालुवा मात्रै हेर्न आएको भन्न नठान्नु।
कस्तो जोयफुल मोमेन्टहरू क्याप्चर गर्न पाइने रहेछ।
चराहरू टन्नै,
आइज क्याप्चर त्यतिकै, पिक्चर क्याप्चर त्यतिकै।
चराहरू त्यत्तिकै छन्। पिक्चरले कति देखाउँछ, आँखाले त यहाँ हेरी नभ्याउने छ पर परसम्म।
मलाई त उतै जानु मलाई कम्मर सम्मरसम्म पानी आउँछ।
अनएक्सपेक्टेड रमाइलो भनौँ न।
अनएक्सपेक्टेडली रमाइलो छ यहाँ, अनएक्सपेक्टेड किसिमले नै।
तर नेचर मन पराउनेलाई चाहिँ एकदम रमाइलो छ, नत्र अरूको लागि त सिर्फ जङ्गल मात्रै हो।
अब जङ्गल खोला पानी बालुवा हेर्न मन नलाग्ने भए त अर्कै कुरा, तर नेचरमा यहाँ यति रमाइलो
तपाईँहरू साँच्चीकै नेचरलाई माया गर्नुहुन्छ, साँच्चीकै जनावरहरू हेर्न चाहनुहुन्छ, चराहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एउटा घुम्नको लागि उपयुक्त ठाउँ चाहिँ पक्कै पनि हो।
एकदमै। उता हामीले अहिले बिहानदेखि अहिलेसम्म कम्तीमा 100 थरीभन्दा बढी त चरा देखिसक्यौँ।
देखिसक्यौँ।
यहाँ छन् त 500 भन्दा बढी छन्, अब हामीले लगभग 100 जति त देख्यौँ। अनि ठुलो जनावरमा अर्ना देख्यौँ, अनि नीलगाई देख्यौँ। अब गोही चाहिँ अहिलेसम्म देखेको छैन, तर गोही पनि छ। अलिक पर कोशी ब्यारेजतिरबाट चाहिँ यहाँको रिभर डल्फिन सोस पनि छ भन्ने छ, त्यहाँ पनि हेरौँला।
यहाँ त फेरि क्रोकोडाइल आउने ठाउँ।
क्रोकोडाइल त होला है, गोही चाहिँ हुनसक्छ, याद गरौँ है। फेरि रक्षाले औँला डुबाउँदा औँलै खाइदिन आउला नि,
यसो हेर्दा अहिले मान्छे उभिरहेको त मान्छे नै छैन, कहाँ गयो?
ससेज भन्ठाल्न नि औँलालाई। उडिरहेको कमोरेन्डो यही हो। यहाँ आउनुपर्छ, के के देख्न पाइन्छ पाइन्छ नि, नआउनेहरूले मिस गरे।
पुरो क्याप्चर भयो।
So sorry for you guys. Haripur post 17 kilometre, ए यहाँबाट 17 किलोमिटर रहेछ नि त उता चाहिँ। हाम्रो प्रेम भाइ यता, हाम्रा लेडिजहरू यता सुटिङ गर्दैछन्। यो हाम्रो जङ्गे पिलर होइन त यो?
जङ्गे पिलर यहाँ चाहिँ छैन होइन।
ए
अनि यो जुन राखेको छ नि यिनीहरूले पिलर चाहिँ यो इन्डियाको पिलर हो है?
यो इन्डिया यतापट्टि नेपाल, हेर्नु न, ऊ त्यहीँ गएर नेपाल, नेपाल त्यो उता
हजुर। ए यता नेपाल उता इन्डिया।
ए यतादेखि उता चाहिँ इन्डिया।
इन्डिया,
ए भने यो खोला चाहिँ इन्डियातिर पर्यो अहिलेको त्यो भँगाल।
उता इन्डिया। अनि होइन त्यो खोला नेपालमा पनि छ नि, यहाँबाट गएर ऊ पर परको त्यो बिजुलीको पोल
ए होइन,
अर्को पिलर है, अर्को पिलर।
देख्नुभयो नि, त्यहाँदेखि यता नेपाल उता इन्डिया।
ए ए उता चाहिँ इन्डिया। ए यो भनेपछि यो भँगालको उता मात्र अलिकति टुक्रा चाहिँ इन्डियामा पऱ्यो, यता त हाम्रै पऱ्यो।
भनेपछि ऊ त्यो पारी घरहरू सब इन्डिया,
त्यो पारीको घर इन्डिया,
ऊ त्यो घरहरू सब इन्डिया।
यो इन्डिया होइन। उहाँ हेर्नु न, उहाँ पर बिजुलीको पोल छ नि, त्यहाँ पिल छ पोल त्यो यो।
ल बुझ्यो, देखेँ मैले, देखेँ। छ
अनि यहाँबाट आएर चाहिँ यहाँ हेर्नु, यहाँबाट आएर यो पिलरको सिधा उता इन्डिया।
यो पनि छ नि फेरि यहाँ। ए इन्डियाको बोर्डरमा छ अहिले हामी।
छोटी भन्सार हो होइन।
ए छोटी भन्सारी।
Day 3, good morning from Sindhuli. यो चाहिँ सिन्धुली बजार हो। हामी बेलुका सिन्धुली आएर बास बस्यौँ, किनभने सिन्धुली आउँदा लगभग करिबन 7 बजिसकेको थियो। अनि हामीले सिन्धुली बास बसेर सिन्धुली गढी घुमेर घर फर्कने प्लानिङका साथ हामी सिन्धुली बस्यौँ। सिन्धुली बजार यही हो, साह्रै सुन्दर छ, राम्रो छ, व्यवस्थित छ, बस पार्क छ अगाडि। नेपालको सिन्धुली एक प्रख्यात भेग, जसको नाम सुन्दा पनि गर्वले छाती टक्क फुल्छ। नेपाल एकीकरणको क्रममा रहँदा अङ्ग्रेजहरूले नेपाल देशप्रति गिद्धे नजर लगाई नेपाल देशलाई नै सर्लक्क निल्ने अभिप्रायले आक्रमण गर्न आउँदा सरदार बङ्सु गुरुङको नेतृत्वमा रहेको नेपाली फौजले बन्दुक र तोप बोकेर आएका अङ्ग्रेजी सेना, अङ्ग्रेज सेनाका क्याप्टेन किनलोकको नेतृत्वलाई नेपालको परम्परागत शैलीमा स्थानीय हात हतियार जस्तै खुकुरी, हँसिया, गुलेली, लाठो साथसाथै अरिङ्गलको गोलाहरू गुडाएर परास्त गरेको एक ऐतिहासिक भूमि हो। यसै युद्ध भूमिलाई आज आएर सम्मान स्वरूप एक स्मारकको रूपमा परिणत गरेको छ। यस महत्त्वपूर्ण र ऐतिहासिक ठाउँमा पाइला टेक्दा पनि वीर पुर्खाहरूप्रति सम्मान जागेर आउँछ। सलाम छ ती वीर पुर्खाहरूलाई।
Has passed. I see why we are lonely. Ooh, should've let me speed it up. You could have had more of me. Oh, and now the time has passed. I see why we were lonely.
Makwanpur गढीको पनि यो सानो गढीमा आइपुगेको छौँ।
Should've let me speed it up. You could have had more of me.
दूरबिन पनि व्यवस्था गरिदिएको रहेछ। कति भयो दिदी यो दूरबिन राखेको?
2 वर्ष भयो।
2 वर्ष भयो है। अनि कतिजना कति जति आउँछ दिनमा घुम्नलाई?
दूरबिनमा?
हजुर, होइन नि।
गढी घुम्न त हुन्छ नि, दिनको 300-400 जस्तो मान्छे हुन्छ।
300-400 जना हुन्छ है।
अनि चार्जेबल हो कि होइन होइन,
यो ब्याट्री? यो हो,
पैसा लिएर हेर्नुपर्ने कि? कति रुपियाँ नि?
यहाँ चाहिँ कोइन सिस्टम हो, एउटा कोइनको 10 रुपियाँ। 2 मिनट हेर्न सकिन्छ, 10 रुपियाँ एकजनाको।
ए ल
ल, मेरो बुढी रक्षा चाहिँ यहाँ दूरबिनमा हेर्दै हुनुहुन्छ, सिन्धुली गढीको दूरबिनमा।
त्यसले अलिक
ल ठिक छ, एकदम राम्रो छ, सुन्दर परिदृश्यमा हेर्न पाइरहेछौँ।
ठुलो होइन सानो,
अब हामी केही बेरमा ठुलो गढी जानेछौँ, त्यहाँ पनि राम्रो छ। त्यहाँ पनि राखेको छ दूरबिन?
उता त दूरबिन छैन।
छैन है, ठुलो गढीमा छैन। ल ठिक छ। सिन्धुलीको बाटो साह्रै राम्रो बाटोहरू देखिएको छ यहाँबाट सर लाएर।
हेर्न सकिन्छ।
हेर्ने के के हो चाहिँ भनिदिनुहोस् न।
होइन, सिन्धुली कला घर हेर्नुभयो उहाँले अहिले।
ए
Want us to be real with love, love that lasts. In the past I messed up, gave
jail र अदालतहरू, यो चाहिँ जेल र अदालतको भग्नाशेष। अब त्यही लेखिया छ जेल र अदालतको भग्नाशेष भनेर, सायद त्यही त होला। यो पुरानो इतिहास हो यो एउटा, इतिहासलाई मान्नु बाहेक हामीसँग अरू विकल्प छैन। यसरी हेर्नको लागि चारैतिर बार बनाइदिएको छ। साह्रै पर्यटकहरूलाई पक्कै पनि आकर्षक गरेको छ यो चिजले। ऐतिहासिक धरोहर हो यो, ऐतिहासिक प्राचीन स्थल हो यो।
Should've let me speed it up. You could have had more of me. Oh, and now the time has passed. I see why we were lonely. Oh, should've let me speed it up. You could have had more of me. And now the time has passed. I see why we were lonely. Should've let me speed it up. You could have had more of me. You say slow down. I don't like to move too fast. It drown.
यो चाहिँ पानी जम्मा गर्ने इनार हो। यो चाहिँ युद्धको बेला पानी चाहिन्छ भनेर पानी जम्मा गर्नको लागि राखिएको सायद यिनीहरू हुनुपर्छ। 250औँ विजयोत्सव वर्षगाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूबाट भण्डारोत्थान कार्य सम्पन्न भयो। 2074 कार्तिक 24 गते रोज 6 शुभम। भ्लगमा तिम्रो पनि सानो एकछिन छुस्स। भेट भयो, भेट भयो, खुसी लाग्यो।
क्यालिग्राफर हुनुहुँदो रहेछ कि ह्यान्डराइटिङ।
भगण्डे बेसीमा।